ल, आज हामी कहाँ जाँदैछौँ अरे?
Train station.
आज चाहिँ हामी हिँड्दै हिँड्दै ट्रेन स्टेसनसम्म जाँदैछौँ। अनि यहाँको वेदर यस्तो छ, जाडो महिना हो तर घाम चाहिँ मजाले लागिरहेछ। क्वाइट प्लेस छ, यस्तो क्वाइट प्लेस छ, आनन्दको। यहाँ एकदमै त्यो नोइजी बानी भएकोहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्यो मलाई नै, अलिअलि गाह्रै गाह्रै जस्तै छ। शान्त इन्भाइरोमेन्ट भएको ठाउँ छ यता। यो चाहिँ हामी न्युजिल्यान्डको अकल्यान्डको हेन्डरसन भन्ने भित्र स्टर्जेस रोडबाट हामी अगाडि बढ्दैछौँ। अब अलि अगाडि गइसकेपछि चाहिँ यहाँबाट बस पनि लिन मिल्ने रहेछ, प्लस त्यहाँबाट अलिकति अगाडि गयो भने ट्रेनको नि सुविधा छ। अब बुझेअनुसार यहाँ मेन चाहिँ यहाँ आफ्नै पब्लिक भेहिकल भन्दा नि प्राइभेट भेहिकलै बढी युज हुने रहेछ। यस्तो छ अगाडि। बसहरू एकदमै कमैले युज गर्ने रहेछ, त्यही भएर खाली खाली नै हुने रहेछ यता। यतातिर यस्तो छ। अब अहिले चाहिँ नयाँ नयाँ भएर हामी चाहिँ कतै जाँदैनौँ। अब अहिले चाहिँ हामी सिधै आफ्नै रुट मात्रै सिधा बाटो जाने आउने मात्रै भइरहेछौँ। स्टर्जेस रोड। ल, अहिले 11 बजिसक्यो भन्नु चाहिँ, तर यहाँ अब नयाँ नयाँमा टाइमको त्यस्तो केही थाहा नै हुँदैन रहेछ। उठ्दाखेरि नै 8-10 बज्छ। यहाँ अगाडि यहाँ बस स्टप रहेछ। यहाँबाट अब आज बस चढ्ने नचढ्ने न? यहाँ अब हामी 5 मिनट हिँडेपछि चाहिँ अगाडि बस स्टप रहेछ। यहाँबाट बस चढेर नै गयो भयो। अनि बस स्टप भनेर एउटा यस्तो पुरा बस्ने यस्तो बनाएको छ, प्लस यहाँ स्टप बस भनेर लेखेको छ। यो कहाँ कहाँको रोड जान्छ भनेर पनि लेखेको छ यहाँ। यस्तो यहाँ छ। यहाँ कति बजे आउने के गर्ने भनेर सबै डिटेल दिएको छ। यस्तो छ। ल, अब हामी अगाडि बढौँ। आज चाहिँ हामीसँग टाइम एकदम इनफ भएको भएर हामी चाहिँ हिँड्दै नै जाने कुरा भयो। अनि यहाँ यस्तो ग्रिनरी चाहिँ के रहेछ भन्दाखेरि यो आफैले नै सफा गर्नुपर्ने रहेछ। जस्तै यता अगाडिको छेउको घरकोले नै अब बाहिर आएर सफा गर्नुपर्ने, मतलब यो ठुलो ठुलो भयो भने झारहरू यो घाँसहरू आफैले सफा गर्नुपर्ने रहेछ। यो चाहिँ यस्तो रहेछ। अनि न्युजिल्यान्ड नयाँ नयाँ आउनेहरूलाई चाहिँ अलिकति गाह्रो गाह्रो नै हो, किन भन्दाखेरि नयाँ ठाउँ मान्छे कमै छ, स्पेसली नेपाली त झन् एकदमै कमै छ हेर्नुभयो भने। अनि अब अगाडि नै बानी नपर्नेसम्म चाहिँ हामी अलिक बोर नै हुन्छौँ होला, साथीहरू नहुने भयो भने या कोही चिनजानको नहुने हो भने चाहिँ अलिक बोरै हुन्छ। यहाँ भर्खर काटेको रहेछ यो आज।
यस्तै छ सबै यस्तै। हर्कुलस। सब प्राइभेट भेहिकल छ। ल म अब बाँकी चाहिँ अब ट्रेन स्टेसननेरि गएर अर्को भिडियो बनाउँछु। ल।
Te Paparehe o Te Pai.
Te Pai Park.
Te Pokapū o Lincoln.
Lincoln Centre.
This one is Lincoln Center.
First ride on bus, public bus है। यहाँबाट ट्यापिङ गरेर जानु मिल्ने।
Te Hōhipera o Waitakere.
Waitakere Hospital.
अलि अगाडि नै यहाँ आउनुलाई भनेर भन्दो रहेछ। अनि हामीले स्टप थिच्नुपर्ने रहेछ। स्टप चाहिँ यस्तो छ, यहाँ छ साइडमा स्टप छ, आफ्नो बस्ने बस्ने ठाउँमा छ सबैतिर। अनि थिच्दिने, अनि उहाँहरूले रोकिदिनु हुने रहेछ। अनि यो हब कार्ड चाहिँ यस्तो हुँदो रहेछ। यो चढ्दा पनि ट्याप गर्ने अनि झर्दाखेरि पनि ट्याप गर्ने। उनीहरूले अब त्यहाँ हिसाबले डिस्टेन्सको हिसाबले भाडा काट्छ। हामीले चाहिँ यो टपअप गरेको छ, टपअप गरेको पैसाको हिसाबले यसबाट काट्दै जान्छ। सकेपछि फेरि टपअप गर्नु पर्ने त्यस्तो रहेछ। अब यहाँ रोक्छ, अब यो उहाँहरूले हात पनि दिनुभयो। अब यहाँ स्टप पनि भनेको छ। यो पब्लिक बसको पनि सुविधा दियौँ अब हामीले आजबाट। अझै यस्तो छ यता न्युजिल्यान्ड। यो हब कार्ड चाहिँ फेरि जहाँ पायो त्यहीँ पाउँदैन रहेछ, कुनै कुनै लोकल सपमा राख्छ, नभए चाहिँ अब अकल्यान्डको कुनै कुनै ट्रान्सपोर्ट स्टेसन, रेलवे स्टेसन यस्तोतिर पाउने। अनि त्यसपछि गएर त्यहाँ गएर टपअप गर्ने। अनि मेनली चाहिँ अब स्टुडेन्टमा आउनुभएको छ भने चाहिँ स्टुडेन्ट कन्सेसन भनेर दिने रहेछ यहाँ, त्यो पनि गरिहाल्नुहोस्। आफ्नो पहिलोचोटि कार्ड लिँदाखेरि त्यो अपडेट गराउनुहोस् अगाडि नै। म स्टुडेन्ट हो अनि मलाई पब्लिक बस युज गर्नुपर्ने हुन्छ।
Te Ara Hāngai o Burundi.
अनि
Buscombe Avenue.
त्यस्तै म पब्लिक बस युज गर्नुपर्ने हुन्छ, त्यही भएर मलाई चाहिँ एउटा डिस्काउन्टका ऊ बनाइदियो भन्यो भने उनीहरूले बनाइदिने रहेछ। डिस्काउन्ट। अब हाम्रो पनि झर्ने बेला भयो। अब म स्टप थिच्छु, अनि त्यसपछि स्टप थिचेर त्यो ट्याप गरेर फेरि यसलाई ट्याप गर्छ। त्यहाँ ट्याप मेसिन छ, ट्याप मेसिन, त्यो ट्याप मेसिन छ। अनि त्यो ट्याप मेसिन थिचेर हामी झर्छौँ। ल, this much for today.
Ngā Māra Putiputi o Waitakere.
अरू केही अपडेट भयो चाहियो या अब तपाईँहरूलाई नयाँ आउँदा के होला कसो होला भन्ने त्यस्तो लागेको छ भने, बुझ्नु छ भने, हामीले पनि यहाँ नयाँ छौँ, हामीलाई पनि अलिक धेरै कन्फ्युज भएको छ, त्यही भएर तपाईँहरूलाई नि प्रब्लम हुनसक्छ।
Waitakere Gardens.
त्यस्तो केस छ भने चाहिँ एकचोटि हामीलाई पनि सोधिदिनुहोस्, हामी पनि फर्दर यहाँ बुझेर के छ तपाईँहरूलाई अपडेट गराउँछौँ। हस्, thank you.